यसले नै यहाँ तानेर।
सेतो।
ए, यो चाहिँ खोप्नु भएको नेपालमै भेट्नु भएको हो कि इन्डियाबाट पनि सबै?
यो सब जनावरको तेल हो।
डक्टरकोमा देखाउनु भएको थियो?
देखाएको माथि माथि दिन्छ।
ए।
त्यो चस्कियो भने चाहिँ भन्नु नि, काँडा भेटाएको हुन्छ।
अँ, भन्नु।
उठ जाने जग्गै छोडिदिनु होइन।
पत्लै अँ।
पतला त दुइटै खुट्टो।
कतिवटा जेनेरेसन?
विलास वैद्य चौधरी।
दम पनि जान्छ।
ढल्किरहेको थिएँ, सुतिरहेको थिएँ होइन।
दमको त काश्मीरी दबाई छ, डब्बाको अचार
अनि त्यता यहाँ अङ्कल आउनुभएको रहेछ नवलपरासीबाट। अनि त्यता यहाँ मम्मीलाई चाहिँ दमको अलिकति प्रब्लम छ कि, अनि साइटिका भर्खर
दमको साइटिका।
दमको लागि छ न।
चाहिँ अघि साइटिका यहाँ झिक्नु भयो यहाँबाट। यो के हो, छुन मिल्छ कि मिल्दैन?
यो 15वटा गोली खानुपर्छ।
यो पहिले सेतो।
ए, यसले नै यहाँ तानेर यो मुखमा राखेर तानेर झिक्नु भएको यो अङ्कलले।
यो सेतो, यो प्याज 15वटा गोली खानुपर्छ,
यहाँ दबाई देखाउँदै हुनुहुन्छ,
दुईटाको दुईटा मिलाएर।
दुईवटा मिलाएर।
दमको दबाई यतिको।
कस्तो खोइ
ए, काश्मीरी
काश्मीरी दबाई।
काश्मीरी चक्की
दबाई।
30 वर्ष 35 वर्षको दमको बिमारी हुन्छ, एकदम निको पारिदिन्छ।
अम्बो, सामान त कडा रहेछ।
त्यसो भने यसो गर्नु नि त, अब मिलाएर होइन, मिलाएर दबाई पानी गर्ने।
यिनको छ न, यिनको छ न दाजु, यहाँदेखि यो सबै यो लतारिन्छ न, बढी हिँड्नु बेलामा 1
अँ।
दुख्छ।
बिघा 2 बिघा गएपछि तपाईँको एकदम खुट्टै एकदम बाङ्गै ऐसन गर्छ, दुलो एकदम पार्छ।
टेक्दैन
हजुर,
अनि यो हात पनि यहाँ
एक भागदेखि यो सबै
त्यो हात त त्यो
एक भाग।
आउँछ, अहिले यति यति आउँछ। सकेपछि सफा पानी छ न, एक थोपा रातो खुन आएपछि तान्नु पर्दैन।
अनि मिलाउँ कि
अहिले यो फोन आएछ न, यो पोखराको मान्छे छाडे रोग बिमारी हुन्छ न, हो पिनासको लागि, पिनासको लागि 10-12 जना उहाँ खोज्ने लागेछ।
थाहा भयो, थाहा पाइसक्यो मैले भनिराख्नु पर्दैन कि मिलाउनु त मिलाउ, मैले भने कि सबै त हुँदैन नि त।
अनि अहिले पैसा छैन नि त दिने फेरि।
अब पैसा छैन दाजु, नगराउनु के भयो, यति हेरिदियो, हेरेको पैसा त मागेको छैन।
होइन, यसो गरौँ न,
होइन।
हजुर
मिलाउनु होइन,
ठिक छ, 200 1000 रुपियाँ कम्ती दिनु।
1000 रुपियाँ होइन कि, एकछिन नबोल्न, 1000 रुपियाँ कम्ती होइन कि, अब 20,000मा गरिदिनु, तर अहिले 10,000 लानु, पछाडि आएर 10,000 लानु।
होइन कि अहिले त
हामीसँग नि छैन नि त पैसा, हामी कहीँ जाने होइन।
हामी भाग्दैन।
हामी
अँ
हुन्छ।
घर त यही हो,
यो
यही त हो नि घर।
ल 11 दिन छ, अहिले आधी पैसा दिनु, आधी पैसा 2 महिना पछाडि दिनु।
ल, कुरा डिल भयो।
हुन्छ त्यो त, त्यो त मान्छ हामी।
नढाँट्नु, तपाईँले 2 महिना 6 महिना पछाडि दिनु, राम्रो भएपछि
हजुर,
अँ
पछाडि हजुरले एक छाक भात खेलाउनु।
ल खिलाइदिइहाल्छ त।
ए खुवाउला न खुवाउला,
एक छाके दुई तिन छाके खुवाउला नि त, यहीँ
अब 2-3 दिन यहाँ आएरै बस्छ के भयो त?
एक हप्ता खुवाउला।
बस्दा नि हुन्छ। ए
हो त्यसो भने त हामीलाई पनि चित्त बुझ्छ नि त।
अँ,
अब अहिले हट्यो त्यत्रो पैसा खोजेर पनि गरौँ न भरे भइदिएन भने होइन, कुरो यस्तो हो नि त, कुरो त मिल्ने।
राम्रो कुरा हो। त्यतिमै
पुरसाले कल गर्दैछ म।
यो चाहिँ के को हो अङ्कल? यो सिङ हो?
यो सिङ हो बाबु,
के को?
पाडाको
यो पाडाको सिङ।
पाडाको? आम्बो,
आयुर्वेदिक छ नि, त्यस्तो होइन नि, त्यही भएर सोधेको क्या।
अँ, आयुर्वेदिक,
ल
मम्मीलाई दिन्न नि,
आयुर्वेदिक हो।
बटकोम दिनु तेल,
है।
के ल्याउनु?
बटकोम दिनु।
पछि गरौँला म त्यसो भने।
पछि गराउने बिनाजु।
पछि यो भएपछि
जमको
हौ।
एकैमा भयो भने दुईजना हुँदा सजिलो हुन्छ भनेर नि।
अहिले बिचार गरौँ, पछि नि अब फेरि आउँदाखेरि आउनु पर्ने भयो नि त अब, होइन? अनि थाहा भइहाल्छ नि।
ए ल।
अनि हिँड्नै सक्दिनँ नि त, हिँड्ने हिँड्यो यो कच्याङ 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 गर्छ।
अनि
अब मुख चाहिँ बार्नुपर्छ क्या, उसले भन्दैछ नि मुखहरू चाहिँ बार्नुपर्छ क्या।
अब राम्रो हुन्छ। अँ, मुख त बार्नु पर्यो, अन्त दबाईले काम गर्दैन।
ल नानी।
3 ढेँडी खुर्सानी,
हजुर,
अलिकता चामल, यति बेसार ल्याऊ।
चामल। ए, अब बेसार
मन्त्र गर्न आएछ।
मन्त्र होइन यो।
तिनवटा ढेडी खुर्सानी रे आमा, अनि बेसार रे, अनि त्यसपछि के भन्नुभयो त्यो? त्यही हो, तिनवटा ढेडी खुर्सानी, बेसार, अनि तिनवटा ढेडी मात्र होइन?
तिनवटा खुर्सानी
चामल।
अनि चामल थोरै, चामल पनि थोरै रे आमा।
दमको झिक्नु भएको होइन?
दमको लागि त खाने दबाई छ।
यो साइटिका, साइटिका, साइटिका भनेको चाहिँ यो के अरे उयो पनि भन्छ क्या, बाथ।
खै दमको लागि खाने यो चाहिँ साटिका भनेको चाहिँ के? साइटिका। ए बाथ, बाथ पनि ठिक हुन्छ अङ्कल?
नसाको
बाथ के हो? साइटिका भनेको बाथ,
त्यो त सबै उसबाट निकाल्छ।
ए थाहा थिएन मलाई। अनि ओहो यस्तो नि झिक्नु भयो यहाँबाट।
साइटिका भनेको बाथ हो।
ए फेरि झिक्दै हुनुहुन्छ।
गजौँ है, अझ भइरहेको।
69 वर्षको हुनुहुन्छ कि मेरो बुवा पनि, दम पनि छ, त्यो बाथ पनि छ।
ए ल हो, साँच्ची हो त, हो
जाति हुन्छ नि।
अँ
बिर्सी पो राखेको बाउहरू ठाउँ
फेरि
तेल चाहँदैन आमा, तेल चाहँदैन।
विदेशतिर।
तेल चाहिँदैन।
तेल ल्याउनु यता सार्नुको लागि भइहाल्यो।
ल ल ठिक छ।
अलिकति माथि होइन, दबाई दिन्छ न लगाउनेवाला।
ओके फेरि यो तान्न लाग्नु भएको छ, यो साइटिका झिक्दै हुनुहुन्छ।
कसै यो नसाभित्र पानी बिग्रेको नि
ल त कटी खान्छ।
के त?
यहाँ दुख्यो भने यहाँ तलसम्म दुख्छ होइन, नसाको कमजोरी।
अँ सबै दुख्छ। अँ
ए ओहो
ए
पेपर चाहियो? यो आज तानेपछि फेरि तान्नु पर्दैन अङ्कल?
तान्नु पर्दैन।
ए के के को उपचार गर्नुहुन्छ नि तपाईँले?
दबाई त बहुत प्रकारको गर्छ।
धेरै पिनासको पनि?
ढाँड दुखेको, पिनासको, पाइलसको, हर्साको, दृष्टिको,
ए बिग हजुर
बिगारको, छेदभेद लागेको, मान्छेले पेलेको, शत्रु दुश्मन लागेको,
हजुर। ए अनि रक्सी खाने मान्छेहरूको पनि गर्नुहुन्छ?
उसको छोडाउन, रक्सी खान छोडाउन दबाई दिन्छ।
छ। हजुरले चाहिँ कहाँबाट सिक्नु भएको नि अङ्कल? अनि पुर्खौली हो?
यो त हाम्रो पुर्खौनी हो। यो बाउ बाजा खेलाएको हेर्नु त
ओहो कस्तो झरेको त। ए यो चाहिँ पखाल्न पो रहेछ पानी। भयो अब?
रातो खुन आएपछि तान्नु पर्दैन।
ए यो चाहिँ खोप्नु भएको? ए यहीँबाट निस्किने।
ए दुख्दो रहेछ हौ।
फेरि फोन आयो। यो चाहिँ
टोपी दाजुलाई बनाएको लागि
दिदीको पनि के के त्यो भुँडी दुख्ने जाति बनाउँथ्यो होला न हाम्रो कान्छी दिदीको।
देखायो भने हो।
बोला हेर्नु त
अँ म बोलाइदिन्छु।
होइन, बनाउँदै गर्नु, म बोलाएर ल्याउँछु।
हो हुन्छ।
बहुत आयो हो,
आम्बो कस्तो निस्केको त।
कहाँ हिँड्नु भएको?
को कहाँ?
बढी आयो।
थोरै आएन अहिले त।
अब चाहिँ सक्यो?
छैन,
छैन, अझै बाँकी छ।
छैन,
ए
ए ताने छैन,
हो सक्यो है अब।
छैन। एउटा कपडा देऊ न बाबु पुस्नु।
कपडा कता छ त मम्मी पुस्नको लागि?
पछाडि हेर्नु त।
यहाँ सब उही राजस्थानतिरै गएर लिएर आउनुहुन्छ दबाई?
चिन्नु त बाबु सब जडीबुटी यहीँ छ, नचिन्नु।
यति छ है, नचिनेर मात्र हो यो सबै।
नेपालमै हो।
लान्छ यहाँ पनि
अँ ओहो झरे झरे। यो भाडामा भएको सबै नेपालमै भेट्नु भएको हो कि इन्डियाबाट पनि? सबै
यो सब जनावरको तेल हो।
जनावरको नेपालमै?
छालाको, स्यालको बोसो, चन्दाको तेल, बिच्छीको तेल, धनेशको तेल, सुइस माछाको तेल,
ए ए
अजिङ्गा सर्पको बोसो, बोङ्गो सर्पको बोसो, बिसखोप्लाको तेल, साल माछाको तेल।
ए तपाईँले त बोतल हेरेरै चिन्नु हुनुहुँदो रहेछ, केही लेखेको पनि छैन।
के को तेल हो नि यो चाहिँ?
यो सन्डा जनावरको तेल हो।
ए सन्डा।
यता पाउँदैन, यो राजस्थानमा पाउँछ।
राजस्थानमा। ए भनेपछि त ए यो सकेपछि चाहिँ कहाँ जानुहुन्छ? घर जानुहुन्छ कि लिन?
सब पटनादेखि मगाउँछ।
यतै पटनादेखि। ए ए मुभ लगाइदिनु भएको।
लम्बर हाम्रो टिप्नु लिनु, लम्बर हान्नु त आफ्नो मोबाइलमा।
तपाईँको नम्बर एनटिसीको सिम छ तपाईँको?
दिदीकोमा चाहिँ 5633।
मेरो नम्बर फेरि होइन 0 कहाँ लगाउनु भयो?
0।
फेरि भन त।
5982
मामालाई एउटा पक्राउ परेको छ, म भिडियो बन्द गर्छु नि भन्छु।
56।
खोल्दै गरेकोलाई पुगिरहेको थियो क्या म।
भित्रै भने
साइलो त साइलो नि
ठ्याक्क ढुङ्गो निकाल्थ्यो त्यो।
मेरो हेर्नु यहाँबाट
के गङ्गा मात्र लेखिदिनु?
गङ्गा।
गङ्गा बहिनी भनेर लेखिदिनु न।
गङ्गा लेख्दा भइगयो।
यो टिप्नु
त्यसलाई भोटि दुख्ने देखा सबै दबाई गर्दो रहेछन्।
त्यसरी देखाउनु थाहा हुँदैन गङ्गा लेखेर।
बहिनी लेखिदिनु नि, बेलडाङ्गी बहिनी सरना।
बेलडाँगीको भनेर लेख्नु पर्थ्यो।
गङ्गा बेलडाङ्गी लेखिदिन्छु, भइहाल्छ।
हुन्छ हुन्छ।
त्यसलाई भोलि देखा न कविराज रहेछ क्या।
यसो हात हेरेर जान्नु हुँदो रहेछ हौ, पहिला हात हेरेर
बस्नु, हेर्नु त, हेर्नु
हेर न त।
नअरे।
नराम्रो।
के भयो
भनिदिनुहुन्छ, हेर्नु न, हेर्नु
यो भ्याकुम होइन,
अहिले?
अहिले बस्नु न, बस्नु, हेर्नु न, हेर्नु पहिला
ए हात
के भएको?
उसको त नि यस्तो तल्लो पेट दुख्छ बुढी,
हेराइदिइहाल्नुहुन्छ नि,
बिगारेको,
हेर्नु त।
यता
तल्लो पेट माथिल्लो सबै दुख्छ।
बिगारेको मान्छेले बिगारेको।
ल यहाँ बिगार भन्नुभएको छ है,
यो चाहिँ किन ठिक पारेको?
अहिले फोटो काटेर फाल्नु पर्छ।
के के हो के के हो। ल
मुठी बन्द गर्नु। यिनको शरीरमा मान्छेले बिगारेको।
भिडियो
मुखमा दिदी बहिनी भन्छ, भित्र कैँची ऐसन पेल्छ। कहिले कोखा कोखा खान्छ, कहिले यहाँ पिन खान्छ, कहिले पछाडि ढाँडै पिन खान्छ। यो हात खुट्टा गले जान्छ,
ढाडै दुखेर।
खालि सिलिन्डर अनि सुई लगाउँछ।
झमझम झमझम गर्छ। यो सिलिन्डर फिलिन्डर से हुँदैन, मान्छेले बिगारेको। कसरी बिगारे? झारफुक यिनको नाम राशि मिलाएको तिन दो बाटोमा फालेको। आँखाले हेर्नु भएन, खुट्टाले नाङ्नु भए अर्कै बिमारी सरुवा हो।
यो त कस्तो भएको छ मान्छे नि हेर्नु नि।
पहिले नुन रोटी खाएपछि शरीरमा लाग्छ, अहिले घिउ रोटी खाएपछि शरीरमा लाग्दैन, देह एकदम सुखामा।
ल के छ त माइजू विचार? हेर्ने हो त, हेर्नु न।
त्यति गर्दा चाहिँ कति लाग्छ?
अनि डक्टरलाई देखाउनु भयो त्यत्रो होइन, यहाँ देखायो भने केही त हुन्छ कि भयो भने।
13,500 लाग्छ।
13,500,
त्यत्रो त्यत्रो चाहिँ नभन्नु नि हौ,
13.5को 10।
अनि तपाईँको
हामी त रिफ्युजी पो।
अँ
चिनाइदिन्छ, हजुरले पाएपछि बनाउनु, नपाएपछि नबनाउनु। हामीले चिनाइदिन्छ, तपाईँको चित्त परे गराउनु, नचित्त परे नगराउनु। हामीले जबरजस्ती गर्दैनौँ, तपाईँले हाम्रो राख्नु।
ए ए
ए हेर्नु, यो भूतकेश चिन्नुहुन्छ न?
चिन्नुहुन्छ?
सुनेको।
यो भूतकेश
हजुर।
यो चिन्नुहुन्छ? दुम्सी काँडा,
दे दुम्सीको काँडा
यो रकचन्दन,
थाहा छ त्यो,
रक्तचन्दन
यो भोक्सी काठको बुटी
बोक्सी
हो।
के हो त्यो भने थाहा भएन। हजुर। ए मामालाई त सब थाहा रहेछ त मामा।
हाम्रो भुटानमा हुन्थ्यो नि।
ए भुटानमा?
यस्तो हुन्छ भूत केस चाहिँ।
हो।
ए
के को हो भूत केस?
भूतको के
होइन,
भूतकेश, भूतकेश,
नाम हो भूतकेश, भूतको केस होइन। अब के के काम हुन्छ होला नि आयुर्वेदिक।
बोक्सी काँडो छुनुहुन्छ?
यो त सर्पको।
कछुवा खपेटा,
ए कसुवा।
कछुवाको
यो सबै काटके
अँ
शनिबार आइतबारको दिन यो ढाँडमा बाँध्नु 21 दिन।
र बुटी।
मान्छेले बिगारेको, छेदभेद लागेको, शत्रु दुश्मन पेलेको, तपाईँले 21 दिनको अन्दरमा भन्नु त उसको चिन्ह लगाइदिन्छ, खर्च लाग्छ।
होइन, आफ्नो बिरामी जाति भयो भने के को चिनो लगाउनु त होइन?
चिनै लगाइदिनु नि, चिनिन्छ नि त नि होइन?
भगवान कसम भनेको एकदम।
टाढा भइन्छ।
ल
पानी छुएर भनेछ है।
एउटा कागज ल्याउनु, एउटा कालो कपडा ल्याउनु। आज शनिबार दिन हो, राम्रो दिन हो, बनाइदिन्छ।
आज शनिबार हो नि त।
छैन पैसा?
पाउँछ पाउँदैन?
पाउँछ।
पाउँछ तर यहाँ चाहिँ छैन, कहाँ जानुपर्छ?
न धतुरो पात पाएपछि आँकको पत्ता त पाउनुहुन्छ।
आँकको त उहीँ छ।
आँप होइन, आँकको पत्ता।
आँकको पत्ता पाउँछ।
छ छ छ, ल्याउनु।
छैन।
दुध बेलुका ल्याउनु, 10-15 वटा पत्ता ल्याउनु, उसको पिन दिनु। 4 सिसा धतुरोको पातको रस, 1 सिसा यो दबाई, यो दुइटै मिसाउनु। बिहान बेलुका एकदम हल्का लगाउनु।
धतुरोको पत्ता र अनि आँकको पत्ता पिस्नु दुईटा।
आँकको पत्ता, धतुरो पाएपछि धतुरो ल्याउनु।
अरन्डीले पनि हुन्छ नि।
हजुर,
अरन्डीको
यो हुँदैन आँकको पत्ता।
गर्नु हो त।
अहिले त यिनको देहमा बल छ, तागत छ, बुझ्नुभयो? पछाडि त पेलिदिन्छ, एकदम लुलु पारिदिन्छ। एल्सर पेल्सर होइन, यो बिमारीले मान्छेले बिगारेको।
म त अल्छ भन्छन्, कति खर्च भइसक्यो खै त अनि।
अनि साला चाहिँ गयो त अनि।
मलाई दे त पैसा।
उल्को चाहिँ गर्ने होइन?
होइन नि,
होइन, पैसा माग्न अनि यहाँ घरमा त पैसै थिएन।
ए
अनि
500 रुपियाँ बाँकी लाग्यो।
पुग्यो होइन अङ्कल पैसा?
पुग्यो। और दिनु,
आमाको 800
और दिनु, 10,000
कति भयो? अब कति? भोलि पर्सि दिन्छौँ नि।
आधी दिनु, आधी पछाडि दिनु।
अहिले त यति खोजेर दिएको हेर न,
ए बहिनी, मनमा दुख्छ त्यो पनि लैजानु। हामीले काम गराएको किचिङ किचिङ काम गर्दैन।
ए पैसा काटेको देख्यौ न, पैसा काटेर ल्याएर दिएको।
हजुरले खुसीबाट भन्नु भएन कि आधी पैसा लिन्छ, आधी पैसा 1 महिना 2 महिना पछाडि दिन्छ, आधी पैसा भन्नुभएको हुनु।
दिन्छौँ नि त। अनि 10,000 दिनु भनेको होइन?
मनमा दुख्छ त्यो पनि राख्नु। हामीले काम गरा बहिनी, कुरा सुन्नु, सत्य एकदम आमा कसम भनेको।
कहाँको दुख छैन, होइन त्यसो गर्दैन।
ल हजुरको बिमारी जान्नु गयो, 5,000 आउनु आउनु,
कति?
कति भनेको जम्मा कतिमा गरे?
20,000।
35,000 भनेको,
35,000।
35,000। के गरेको?
32,000 भन्नुभएको, ढाँठे बोल्दैन।
32 भनेको होइन, 32 चाहिँ भनेको उसले चाहिँ 32
32,000,
तपाईँले त्यति भनेको, हामीले 20 भनेको नि त।
भनेको।
5,000 आउनु। यता आउनु। जय गुरु बाबा, उस्ताद बाबा, लोहा लोक मान धन्तर बाबा, थारू बाबा, वैद्य बाबा, आजदेखि इनको बिमारी जा राम्रो ठाउँ बस्नु। भेद भेद लम्भनी इनको बिमारी उठ जानु, जगह छोडिदिनु। यसमा 3 पल्ट थुक दिनु, ल जानु, उसको फालिदिनु, लानु 5,000 आउनु।
ए चप्पल भएन?
5,000 खोज्दैछ भने कहाँ ल्याउनु अब अहिले?
यता लगाएर फ्याँक्दा हुन्छ नि।
आमाको चाहिँ खुट्टाको खिल झिकेको थियो 800 रुपियाँ।
मैले 20,000मा मिलाउँ भनेको त अब कुरो चाहिँ उनीहरू पनि गर्दैन, तर यो गर्छ।
यो दबाई बिहानै बेलुका लगाउनु,
होइन, विशेष दिन 15 माग्दैछन् उसले,
अरू पैसा पछाडि नदिनु। सन्चो भएपछि मासु भात खेलाउनु। हामीले थारू चौधरी हो, कहाँ बोले वहीँ बोले।
पर्दैन
हजुर अङ्कलको नाम चाहिँ के हो नि हजुरको?
विलास वैद्य चौधरी,
विलास वैद्य चौधरी, नवलपरासी है हजुरको घर? ए
श्रीनगर।
5,000 परेन पछि।
जानु, सन्चो भएपछि पछाडि मासु भात खेलाउनु।
त्यो दमको दबाई छोडिदिएर पछि पैसा लानु।
दमको दबाई सबै बाँकी कहाँ हुन्छ?
बाँकी चाहिँ कसरी भयो तिमीलाई? 15 दिन भोलि पर्सि नआउन भाग्नलाई त्यसो भन्दैछ। यत्रो पैसा खर्च गरेपछि विश्वास त गर्नु पऱ्यो नि, विश्वास दुईपट्टि बराबर हुनु परेन।
अरे त कुछ कुछ दिनु, कुछ कुछ पछाडि दिनु, अब सबै बाँकी कसरी हुन्छ भन्नु।
हाँ त हुन त चाहिएन मेरो भाइ, वो भी पैसा देख रहे हैं ना हम, खोज के ल्याए वो, इसलिए तो हम भी दे रहे हैं, थोड़ी आपको जीरो बना के भेज रहे हैं यहाँ से।
अब हामीले त खरिदे ल्याउँछ हजुर, घरको त होइन।
ल सकियो काम।
होइन।
पातको दबाई गरेको थियो आमा मम्मीको। आमाको चाहिँ खुट्टाको पैतालामा गाउँको थियो नि त, काँडा बिजेको 14 वर्ष अगाडि त्यो झिकेको।
तिमीले भनेको पनि नाइ भनेको छैन, दबाई दिइराख। अब त्यो जाति तिमी 2 महिना 1.5 महिना जतिमा आऊ, हामी यहाँ हुन्छौँ। कागजले त्यो दबाई राख्नु, त्यो मुख बार्ने चाहिँ के को त्यो राम्रो भनिदियो फेरि।
के कागज?
यसले त अब यो बहुत साह्रो परेको छ क्या उसलाई दमले, एकैछिनमा पैसा हेर्नु अनि के को अर्थ गर्नुपर्छ म पनि तिमीसँग हिँड्छु साँच्ची भनेको।
दिएको पैसा
अँ दबाई दिन्छु। चिया छ भने दुध छ भने चिया बनाइदिनु, खाएर जाऊ, बुढो मान्छे बिचरा।
हजुर पछाडि खेलाउनु छ।
चिया खाऊ न, खाएर जाऊ।
न एउटा मान्छे बोलाएछ।
ए कि चिया खाने बानी छैन हजुरको?
खान्छन् नि।
खाने त बानी छ बाबु।
एउटा बनाइदिनु चिया बनाऊ त बिचरा।
हजुर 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 बुवा। अँ
यहाँ अर्को मान्छे पनि आउँदैछ क्या, भरले पनि वर्ष खिल निकाल्ने चट्टै जाति होस्, के के नखाने चाहिँ सबै भनिदेऊ है। यहाँ फेरि बजार उयो गर्छन् कि
यो चाहिँ के को उयो दाना हो बुवा?
काश्मीरी चक्की
कश्मीरी चक्की। ए कश्मीरी चक्की
एउटा बट्टामा हाल्नुपर्छ।
15वटा छ।
15वटा चाहिँ कसरी एक एकवटा खानु कि
मन तातो पानी सिका खानु,
होइन, मतलब यो पहेँलो एउटा
पहेँलो र सेतो रहेछ नि त दुईटा।
पहिले सेतो खाने, सेतो खतम भएपछि त प्यालो खाने।
हजुर।
फेरि पहेँलो खाने, बिहान बेलुकै कि एक टाइम
ए
एक टाइम।
बेलुका?
हेर्नु 7वटा यो छ, 7 8 9 10 11 12 13
अँ
आइपुग्यो गोविन्द आइपुग्यो।
14 15वटा छ।
पहिला पहेँलो खाइसक्नु अनि सेतो त्यहाँबाट खानु, बेलुका कि बिहान?
हजुर बेलुका आज खाएपछि भोलि नखाने, पर्सि।
बेलुका
ऊ काँडा झिक्ने आइपुगेछ।
एक दिन बिराएर
काँडा झिक्नुहुन्छ? काँडा?
आमसँग माग्नु के गर्नु नि अब?
हेर कति सस्तो निकालिदियो भने तिम्रो त थुप्रो छ, हाम्रो आमाको त निकालेको।
अँ
बिचमा
त्यो खाने पहिला पहेँलो खाइसक्नु, आज खायो भने भोलि खानु पर्दैन अरे, पर्सि
ए
यसले बिर्सिन बेर गरिदिनु।
त्यहाँ हालिदिनु त। लिएर खोजेर आउनु, पैसा निकालिदिन्छ नि एकैछिनमा। कतिवटा छ अनि
चारवटा छ।
चाँडा त 1000मा निकालिदिन्छ होला नि त।
आउनु निकाल्नेवाला छ, दबाईले हुन्छ।
ए त्यही भएर पत्रीबाट पाउनु भएको यो घडी चाहिँ।
हजुर
देखाउन भिडियो बनाइदिएको त
ए कुन घडी दिनुभयो रहेछ खोइ? रोलेक्सकै दिनुभएछ त अनि। भनेपछि मजाले ठिक भएछ।
राम्रो भयो भने सबै छ भने त खुसी भएर।
हो नि अनि, हो नि। अब डक्टरकोमा देखाउँदा ठिक हुँदैन
पैसा थोरै खर्च हुँदैन।
अब, हो नि। अनि यहाँ मजाले सजिलैसँग भएपछि त अनि।
यो दबाईको त मुख बार्नु पर्दैन,
म बार्नु यो त लगाउने
लगाउनु यसलाई मालिस गर्नु
यो चाहिँ बातको लागि।
साइड काट्नु, हल्का लगाउनु,
ए साइटिका।
हल्का
माथिदेखि तल
ए
यो नभन्नु कि यसरी यसरी लगाउनु,
यसरी
उँधोबाट होइन गर्नु पनि उँधोबाट उँभो,
यो कोहरो गर्नु हो तलबाट
यसरी अलिकति
उँधोबाट उँभो गर्नु
होइन होला है,
हो।
ल आउनुभयो।
यसो लगाएर यसो सुमसुम्याउनु मात्रै रहेछ।
खिल चारवटा खिल छ भन्नुभयो।
हेरेर गोविन्द
हेर्ने त यसो कस्तो तल बस, तल
ल बस्नु ल।
म मिलाइदिन्छु।
भइन, चप्पल तल खोलेर आऊ।
ए बाहुनका छोराहरू नि चप्पल लाएर माथि चढ्छन्। के
कतिवटा रहेछ? ए
झिकाउने झिक्दियो।
झिक्नु।
कति खर्च होला
आम्बो
कति हो?
कति
पैसा छैन क्या उनीहरूसँग,
कस्तो भइसकेको रहेछ तपाईँको त, एउटा दुईटा आम्बो।
1000मा गरिदिउँला नि त।
800 लाग्छ एउटाको,
ए सबै गरिदिनु नि 1000मा। अब
1000।
1000मा गरिदिनु
तपाईँले फाइदा फाइदा छ नि, गरिदिनु 1000।
दबाई त नलिने
गरिब मान्छे
गरिदिनु गरिदिनु, राम्रो हुन्छ, धर्मै हुन्छ बुबा।
गर्नु छैन नहुने मान्छे।
1500 खर्च गर, 1500 ल।
त्यो त ठिकै हो, 1500 त ठिकै हो।
म आमाको त अघि 800 लिनुभएको थियो,
आमाको 800मा निकालेको एउटा, तिम्रो छैन भनेर,
मेरो एउटा निकाल
एउटा निकालेको 800 आमाको।
तर दबाई पनि हो।
अँ दबाई पनि थियो।
अब हेर ल कत्रो रहेछ तिम्रो, कत्रो मजाले निकालेको।
आम्बो टन्ने रहेछ त तपाईँको त। यो अब यो के हो त तपाईँको त?
अनि पैसा पहिला भन्न भने फेरि पैसा उयो घरमा नराम्रो होला।
1500 1500मा गरेँ हुन्छ।
दिन्छौ?
दिन्छु।
छ
हजुर
अहिले 1000 बोकेर आउँछ एकछिन।
भरे उयो हुन्छ नि फेरि।
1000 रुपियाँ दिनु नि छ, 1000 रुपियाँ।
अँ भइहाल्यो त, छैन त अनि उसो
होइन दिनु क्या हो।
अँ छ। अँ
अनि यत्रो उयो गरेर छन्, त्यत्रो आमाको एउटाको त्यत्रो उसको त हेर आमा हौ, त्यस्तो रह नि।
कस्तो खतरा भएको रहेछ हेर्नु त। अनि हिँड्दा दुख्दैन तपाईँलाई दाजु? दाजु
हिँड्नै सक्दैन नि, त्यही भएर।
अनि
यसो 20
चस्क्यो भने भन्नु है, त्यहाँबाट भेटेको हुन्छ नि।
पकी निकालिदिन्थ्यो।
कति साह्रो छ बाबा।
साह्रो छ नि।
हात चाहिँ
हेर्नु न ऊ खुट्टै कस्तो छ।
हात चाहिँ जुरेछ गोविन्द।
अँ राम्रो हो नि। त्यो घाँस काट्न जाने बेला पसेको सबै।
होइन, यो खोइ के भयो भाइ?
हिँड्दा हिँड्दै
ए अब तपाईँलाई ठिक हुन्छ, राम्रो हुन्छ। अब एक हप्तापछि मजाले हिँड्न हुन्छ। टन्नै रहेछ, अलि दुख्छ नि, अलि दुख्छ, टन्नै रहेछ
अहिले हिँड्छ, केही छैन।
त्यो क्या हो, दिलराम पुर्सु भाने उसको निकाल सबै अपरेसन गरेको थियो दुइटै खुट्टामा।
हो।
मेरोमा
आम्बो
है पढाउनु जाँदाखेरि अपरेसन गरेर राम्रो भएर गयो। पैसा चाहिँ खाएछ कि अपरेसन गरेको, बाहिर बाहिर पैसा दियो।
त्यसै गर्छ।
छैन,
त्यो चस्कियो भने चाहिँ भन्नु नि, काँडा भेटाएको हुन्छ नि त्यतिखेर।
अँ भन्नु, अनि झिक्दिनुहुन्छ। कस्तो टेक्निक हो यो त पहिलाको होइन।
मासु पनि मरिसकेको रहेछ क्या नि।
निस्क्यो निस्क्यो यसको एउटाको चाहिँ निस्क्यो।
साह्रो चाहिँ त्यही होला होइन
अँ दुखेको छ त तपाईँलाई? छैन होला।
मासु मर्सा छ।
ए कत्रो निस्क्यो त।
वस्तु।
त्यही हो काँडा देख्यौ?
ए एउटा यहीँभित्र छ काँडा। आम्बो अघि पनि आमाको यस्तै झिकेको नि। हैट।
दबाई लाउनु दबाई खडाहरू छ चुराउनु चढाइन्छ नि त।
थाहा पाइहाल्यो।
यो त बेटादिन नै हो कि होइन?
होइन
जङ्गली हो।
हजुरहरूले आफै बनाएको हो? ए हजुर हजुर अँ बुबा एकदम चिन्नु पर्यो, एकदम एकदम ठिक भन्नुभयो।
चिन्नु त बाबु सब जडीबुटी यहीँ छ, नचिने मान्छे पाउँदैन। हाम्रो त कोही पुरानो छाडे रोगको बिमारी हुन्छ नि, उसको पनि दबाई गर्छ। उहाँले आउनु भएन, उनको बुढिया हेरेको यो मान्छे दुइटा लागेको, यो भन्छ कि अल्सर भएको, यो पछाडि छ नि, यो पाठे घर खराब गरिदिन्छ।
ए यता राखिदिए, यता राखिदिए,
निकालिराख्नु भएको छ। ए
एउटा त निकाल्यो अघि।
अर्को निकाल्यो, दुईवटा निकाल्छ।
दुईटा निस्क्यो।
होइन एकचोटि तपाईँले नै हेऱ्यो भने हुन्छ।
हामीले हेऱ्यो
दबाई धेरै दबाई
उही घरमै
बाटो, तिमी उता घर जाँदा उही भेट्छौ नि त बाटैमा,
खानुहुन्छ।
त्यही उयो हो।
नम्बर उयो गरिहाल्छौ नि हामी।
यति धेरै कि योभन्दा धेरै झिक्नु भएको छ
एउटा मान्छे त यो पतलाइया छ नि, पतलाइया त दुइटै खुट्टाबाट तानेको,
पत्ला। अँ ओहो
90वटा तानेको।
90वटा।
यो मेरो त हेरे कसरी
लाउनुपर्छ।
कसरी बसेको होला त त्यो मान्छे त बिचरा।
होइन खाने यहाँ यसरी लाएर यसो दल मार्नु हुँदैन, यसो दल्दिनै सक्छु।
काठमाडौँबाट लगेर दमको
गोविन्दको गयो बल्ल
अँ आनन्द भयो अब।
कुदै त गोविन्द सेक्रेटरीमा
ढुक्क
अँ पानी नहाल्नु रे ल खुट्टामा।
आज पानी भर्न पार, आज मात्रै
अब बाख्रो सराई हुनु आज दिनभरि भोलि यतिखेरसम्म
अँ आज
पानीमा नभिजाउनु हुन्छ।
टेका
दुखो
दुखेको छ त?
छैन दुखेको।
ए आमालाई त दुखेन?
मासु मर्सा छ नि त पुरा
त्यो पनि गर्नु न,
ए
मासु मर्ने चाहिँ दबाई लगाएको छ क्या हौ।
देख्यो
अँ
ठुक्क फाल्दो।
यो पनि गर्नु न, त्यो पनि
त्यो दबाई लाउँदा हुन्छ अरे त्यो त।
दही लाउँदा हुन्छ।
यो जति छ नि यो दबाई भइहाल्छ।
यो यो निकालिदिनु नि त्यहाँको निकालिदिनु।
यसमा कमलो छाला छ,
निकालिदिन्न मिल्छ भने मजाले सहज हुन्छ।
अमलातिरको त बरु सहन पनि सकिन्छ नि त।
ए चौरा झुरेका यिनीहरू के बिग्ला कहाँ कहाँ बसे बसे नि
8 वर्ष धेरै पहिले आउँला, 8 वर्ष 3 वर्ष 38 वर्ष।
आम्बो
को
यसो गर्नु
भुटानबाट आउँदा कति 4 वर्ष 7 वर्षको
7 वर्ष थियो।
भुटानबाट आउँदा
छैन, 93मा खाइन्थ्यो।
ए 7 वर्षको हुनुहुन्थ्यो।
मिल्दैन।
मिल्दैन। दबाई दिन्छ, दबाई लगाऊ, ले फुक्क फाल्दो,
होइन काँडा।
थुकेर थुकेर
सक्यो पानी
पानी दिनु बाबुलाई। हप्तामा एक चक्की, हप्तामा एक चक्की खाने।
प्याङ्क्रिसै बिग्रिएको छ अनि के
हप्तामा।
सबै दबाई रहेछ कि अङ्कल बुवासँग त।
अमिलो नखाऊ ल।
हजुर, अमिलो नखानु अरे।
अमिलो नखाऊ ए ल, एक हप्ता
ल
नत्र छ भने ल्याइदिनु राम्रो हुन्छ।
झुकझुक नगर्नु।
बिचरा ऊ पनि
अनि दबाई खोजेर ल्याउनुपर्छ, खोज्नुपर्छ।
यसले चाहिँ छाला पिसाउँदै लान्छ यसले दबाईले
बेलुका बेलुका खाऊ।
अहिले डक्टरले अपरेसन गर्दाखेरि कति दिनसम्म खुट्टो यो गर्नु हुँदैन होइन?
हो नि, हुँदैन नि।
पुरा काटेर निकाल्छ।
अनि कस्तो यो अनि
ए सबै खुलिन्छ नि।
त्यो नम्बर पनि उसको लगाइदिनु त।
तपाईँको कति राम्रो यो हुन्छ, तपाईँलाई युट्युबबाट यो
अनि तपाईँको नम्बर लाउनु
हुन्छ हुन्छ।
भएपछि कतितिर बोलाउँछ।
भन्नु न, कुरो छ नि त सम्पर्क।
भित्र हुनुहुन्छ। राधे राधे।
गङ्गाको आज यहाँ हुनुहारसँग उपचार चल्दैथ्यो कि, अनि देवीका भएर गइरहेछ भनेर मैले ढाँटेको म
उपचार भइसक्यो मम्मीको।
म भने त मैले पक्कै पनि आज चाहिँ ढाँट्नै भयो, देवीका घरमा चाहिँ छैन भनेर मलाई डाउट लागेको अघि नै।
बुढीले। आउनु नि,
कतिसालाई भने पनि मैले आज चाहिँ पक्कै नै ढाँट्नु भयो, देवीका घरमा चाहिँ पक्कै छैन है गङ्गा भनेर।
यहाँ वैद्य आएका रहेछन् कि
ल बिमार छ भने भनिहाल, यहाँ उपचार भइहाल्छ नि।
तिमीले उयो गरेको रहेछ कि?
ल सक्यो होइन। र हाम्रो यहाँ वैद्य बुबाले नवलपरासीबाट आउनुभएको बुबा हुनुहुँदो रहेछ। भेट भयो होइन, 4-5 जनाको उपचार मजाले गरिदिनु भयो। दुईवटा, एउटा आमाको खुट्टा अनि अर्को एउटा दाजुको खुट्टा, मम्मीको, अनि उता माइजूको पनि गर्नु भन्नु। माइजूले चाहिँ अब के गर्नुहुन्छ, नेक्स्ट टाइम गर्नुहुन्छ होला। भिनाजुले पनि नेक्स्ट टाइम गर्नुहुन्छ, विष्णु भिनाजुले। ल भिडियोमा यहीँ अन्त्य गर्छु होइन। हजुरको छ नि बुबा अङ्कल, कतिवटा जेनेरेसन, कतिवटा पुस्ताले चाहिँ यस्तो गर्दै आउनुभयो, केही थाहा छ
तपाईँलाई धेरै धेरै धन्यवाद, फेरि घुमेर आउनु।
यो त हाम्रो जोजे बाजेको हो,
त? कति पुस्ता?
तिन पुस्ता भइगयो त उसो भए।
3-4 पुस्ता बाउ बाजेको पुर्खौनी हो, हाम्रो खानदानी हो।
4 पुस्ता। ए हजुर, खानदानी पुस्तौ पुस्ता।
तपाईँको त्यो उहाँ के अरे
नवलपरासी,
नवलपरासी
नवलपरासी कुन जग्गा पर्छ?
सराउल गाउँपालिका पर्यो, सराउल गाउँपालिका,
नवलपरासी
सरवल गाउँपालिका।
नाम
विलास वैद्य चौधरी।
विरास वैद्य चौधरी भनेपछि सबैले चिन्नुहुन्छ अब नवलपरासीका।
विलास वैद्य चौधरी। तिमीले पनि रोग फाल्यो आजदेखि।
सजिलो भयो तपाईँलाई हिँड्नलाई हो?
दबाई छ है गोविन्द, ए दबाई
खुसी हुनुभयो। दिनु न, दिनु, तपाईँ दिनु मजाले।
आफ्नो हातले भिडियो बनाइराखेका
खुसी भएर।
बेलुका बेलुका लगाउनु
छन्। धन्यवाद देऊ।
बेलुका हुनु कि हामीले धोएर
अमिलो चिज, माछा, मही, दही, पिँडारु तरकारी, जाँड रक्सी नखानु 15 दिन।
दही माछा
जाँड धेरै धेरै खान्छ।
गोविन्दलाई उ गरेर
होइन भने बाहुन कहाँ जाँड खान्छ
छोराले अब पुरेत मान्छेले
होइन, उसो त भन्ने काम हो नि।
भनिदिनु पर्छ नि
मात्रै रहेछ आजकल त बाहुन छत्री कमसेकम त पाडाको मासु खान्छ, हिँच्ने लाग्यो।
एकदम। सही हो।
खान्छ नि, खानेले खान्छ नि, नखानेले खाँदैन। त्यस्तै हो नि, एउटाले खाने शाखा पिराउने भनेको त्यही हो। जसले खान्छ त्यसलाई मात्रै लाग्छ क्या,
खाने मुख भन्छ कि हामीले खाँदैन, भित्र त म त सुक्ठी भएपछि त चरम चुरुम खान्छ, घरे ल्याउँदैन, बाहिर त खाइहाल्छ।
हो।
त्यो उसकै ठाउँमा छ होइन।
हो,
जसले खायो जसले गर्यो त्यो उसैलाई हो।
अब निस्किनुहुन्छ?
ऊ सेलाइसकेछ, अघि दिन्छु।
ल दाजु,
ल ल, 2 मिनटमा ढाक्राकै आइपुग्नु।
ल
ल दाजु गएन।
हुन्छ, ल हुन्छ बुवा।
6 महिनामा आए पनि हामी हुन्छौँ, 2 वर्षमा आए पनि यहीँ हुन्छौँ।
नम्बर राखेको नि होइन।
ल ल सक्यो। सो सेयर गर्नु होला है त यो भिडियो मन पर्यो भने। ओके, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै चाहिँ म भिडियो यहीँ बन्द गर्छु। ओके।